कति अरे?
47, 4750, 47।
47,000 अरे। पठाउबाट मैले उठाएको कमाएको पठाउको इन्कम है यो चाहिँ। हप्ता दिन फुल भन्ने भने हप्ता दिन, अब काम गरेकै गर्ने भने अहिले पठाउ त मैले गरिरहेको छैन होइन, किनकि मेरो बाइक एक्सिडेन्ट परेकोले गर्दाखेरि मेरो अलिअलि चोटहरू पनि छ, साथीहरू त हस्पिटल हुनुहुन्छ। म चाहिँ हिजो रुममा आएको छु। कति जम्मा भएर छ है त मेरो, कति 10 दिन जति गरेँ होला है मैले समथिङ,
गर्छ 10 दिन, हप्ता दिनमा अलिकति बढी गर्यो, त्यो पनि होइन,
कति गरेँ त त्यही हो, लगभग 10 दिन मैले गरेको, 10 दिन मानौँ न, 10 दिनै समथिङ त्यस्तै मानौँ, 10 दिन जति गरेँ होला।
10 दिन पनि गरेनौ।
10 दिनको चाहिँ कति जम्मा भएछ भनेर चाहिँ होइन, अब हामीले यहाँनिर काउन्ट गर्दैछौँ है त। अब म फेरि भोलि जान्छु। अब मेरो बाइक नआएसम्म खासै भिडियोहरू आउँदैन होइन। अस्ति एक्सिडेन्टको भिडियो त आइरहेछ, हेर्नु होला सबैले, थाहा भयो होला के भयो भनेर होइन।
अनि अस्ति कति पो चलाएको त?
बिचमा चलाइयो, अलिअलि चलायो, त्यो चलाएको छोड्यो। अहिले जति छ बाँकी यो हेरौँ है त, कति मैले 8-10 दिनमा कति जम्मा गरेर रहेछु त। अनलाइनमा त्यो उसमा मैले मोबाइल हेर्नु त धेरै देखाउँछ, त्यो मोबाइलमा हेरेको जति सबै हुँदैन, यसमा तेल हालिन्छ, के हालिन्छ, के हालिन्छ, जति छ त्यो चाहिँ हामीले अब देखाउने कोसिस गर्दैछौँ है त यहाँनिर।
लगभग भइसक्यो के गर्नु,
ट्याक्क ल, मेरो बुढीले यहाँ गर्दैछ पैसा, बसाइ त मरद छ त नि यो।
दामी छ नि।
ल यो भाँडो चाहिँ मेरो होइन मनी ब्याग हो, सानो एटिएम, ट्याक्क मेरो नाम पनि छ यसमा, बुढीले लेखिदिएको। यो पैसा जम्मा गरेर चाहिँ 2081 5 महिना 22 गतेदेखि हो, तर एक्सिडेन्ट भएको त म अस्ति 4 गते नै एक्सिडेन्ट भएको, त्योभन्दा अगाडिदेखि नै काम दुई तिन दिन काम पनि गरेको छैन बिचमा।
त्योभन्दा 2 दिन पनि काम पनि भएन नि, 2-3 दिन गरेन।
अब हेरौँ है त कति हुन्छ सबै, यो एकचोटि मिलाइसकेपछि हामी भेट्छौँ है त। ल अब हाम्रो सुरु हुन्छ नम्बरी नोटदेखि है त। नम्बरी
एक यस्तो च्यातेको रहेछ त, 2 3 4 5 6 7 8500।
च्यातेको होइन हौ, 8500 चाहिँ 500 र 1000को गरेर 8500, यो चाहिँ 8500 यहाँ छ। यो चाहिँ 8-10 दिनको पैसा है साथी हो, धेरै छैन।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 35 36 37 38 39 40 41 42 43 44 45 46, 47,500 ए 50
कति अरे?
47, 4750,
47,000 अरे,
4750, 50,
4750। ल है यहाँ चाहिँ यो चाहिँ 4750 रहेछ। मेरो बुढे 47,500 बनाउँदै थियो है, 4750 गर्दाखेरि मैले कति बनाएछु भने 13,250 रुपियाँ चाहिँ यहाँ कलेक्सन भएको रहेछ होइन।
47,500। अनि यो
क्यासमा चाहिँ अब बिचमा अब अलिअलि मैले कहिले गाडी भाडा जानु चाहिने के गर्ने, अहिले पनि छुट्याइसक्यो 50 रुपियाँ मलाई भन्दै, गाडी भाडा पनि यसबाटै चलाइयो।
भन्ने मान्छे
अनि माछा मासु कहिलेकाहीँ होइन, त्यसको लागि पनि हामीले त्योबाट चलाइरहेको थियौँ। अनि तरकारीहरू त्यस्तै त्यसबाटै गरिरहेको थियौँ।
तरकारी सबै गरेर नि।
अनि प्लस के गर्यौँ भने 2 दिनको त मैले पैसा हालेको छैन,
अनि एकचोटि त यहाँकै 700 रुपियाँ कि के को चलाएको थियो।
यहाँको 700 पनि हामीले पहिला झिकेको थियौँ। मानौँ न 15-16 हजार मैले 8-10 दिनको भित्रमा चाहिँ 15-16 हजार जम्मा गरेको रहेछु। यस्तै छ कमाइ होइन। अब अहिलेसम्म गरिराखेको त मेरो लगभग 20,000 क्रस हुन्थ्यो होला समथिङ होइन, 20,000 पुग्थ्यो होला म एक्सिडेन्ट नभएको भएदेखि। अब एक्सिडेन्ट भइयो उता, त्यो पनि कामले जाँदाखेरि एक्सिडेन्ट भएको, कामैले गएको थिएँ र म एक्सिडेन्ट भयो होइन।
ए यो चाहिँ चेन्ज गरेको है
अब मेरो बाइक अब आउँदैछ, छिटै आउँछ, सकेसम्म कोसिस गरिरहेको छौँ छिटो निकाल्ने। निकालेपछि फेरि मेरो भिडियो कन्टिन्यू आउँछ। अब यसपालिको दसैँ सायद यस्तै होला, यतै होला, हेरौँ।
पैसा
जे होस्
मसँग ए
कति कति हजार पो थियो मैले टोटल 13,250 रुपियाँ समथिङ मैले जम्मा गरेर छु।
13,000।
13,250 रुपियाँ चाहिँ मैले जे होस् कन्टिन्यू काम गरेको हिसाबले चाहिँ 8-10 दिन गरेँ होला, तर फुल काम भनेको त त्यही हप्ता दिन जति समथिङ गऱ्यो होला। यतिको पनि पैसा यति जम्मा हुँदो रहेछ है त।
त्यही पनि आफू आरामले होइन, बिसाएर खाना खाएर।
आरामले म त्यस्तो धेरै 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 दुःख गरेर पनि होइन, म दिनमा 2 घन्टा 2.5 घन्टा त आएर रुममै सुत्ने हो, खाना खाना कहाँ पर भने रुममै खाना खाना आउँछु म। त्यसरी गर्दा पनि यति पैसा चाहिँ हुँदो रहेछ है। मैले यो फेक भिडियो होइन, किनकि यो मैले जब पठाउ गर्न थालेँ त्यसपछि यो मैले बक्समा पैसा जम्मा गर्न थालेको, त्यसमा 2 दिनको त हालेको छैन। त्यसमाथि
त्यो आइडिया कसको थियो बक्समा पैसा जम्मा गर्ने?
बिचमा हामीले के केमा खर्च गऱ्यौँ अलिअलि। ल यो पक्र त, पैसा चाहिँ यसरी छ है त। यो चाहिँ कुनै फेक होइन, यो सबै पठाउबाट मैले उठाएको कमाएको पठाउको इन्कम हो। यो चाहिँ हप्ता दिन फुल भन्ने भने हप्ता दिन, अब काम गरेकै गर्ने भने चाहिँ 10 दिन मानौँ, त्योभन्दा धेरै गरेन। तर पुरा पैसा चाहिँ हालेको छैन हामीले, 2 दिनको त मैले हाल्दै हालेको छैन। अनि 2 दिन त मैले आधी नै काम गरेँ, पुरा पनि गरिनँ। झन् उता के भन्छ 3 गते 4 गते एक्सिडेन्ट भयो, 3 गते चाहिँ मैले झन् 2 घन्टा कि 3 घन्टा मात्रै गरेँ। त्यो दिनको त झन् छुकै छैन पैसा, यसमा गएकै छैन त्यो दिनको पनि। त्यही भएर हप्ता दिनको मानौँ, हप्ता दिनमा हामीले
काम चाहिँ 9-10 दिन गरेको होला, तर पैसा चाहिँ हप्ता दिन जतिको मात्रै लगाएको।
काम 9-10 दिन गरे पनि यो पैसा भनेको चाहिँ एक हप्ताको पैसा है त हाम्रो।
त्यही पनि खाना खाजा खर्च छुट्याएर।
त्यही भएर कोही पनि मान्छेहरू म 20-25 हजार 30 हजार 40 हजार कमाउँछु भनेर त्यो उता के भन्छ 2 लाख 2.5 लाख तिर्नुभन्दा सक्नुहुन्छ भने यो गर्दा पनि राम्रो छ यहाँनिर। तर आफूले कसरी गर्ने भन्ने कुरो, कसरी म्यानेज गर्ने, अब आज 1000 रुपियाँ कमाउला, भोलि 2000 कमाउला, भोलि नै सक्यो भने चाहिँ त्यो पैसा काम छैन। त्यही भएर पैसा हुन्छ, कमाइ हुन्छ, गर्नु होला इच्छा हुनेले। सोधपुछ गर्नु मन छ भने, बुझ्न मन छ भने मलाई फेसबुकमा फलो गर्नु होला, यो युट्युबमा पनि मलाई सब्सक्राइब गर्नु होला, टिकटकमा पनि छु, इन्स्टामा पनि छु, म त्यो लिङ्कहरू पनि हालिदिन्छु। सबैबाट मलाई के भन्छ सोध्नु होला, जानकारी लिनु होला। मैले जाने जति, म एकदम नयाँ हो भर्खर भने त मैले हप्ता दिन फुल गरेँ होला, त्यसको पैसा हो, तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ। अब चाहिँ अहिले चाहिँ मैले यो पैसा युज गर्नुपर्ने अवस्था आउँदैछ, त्यही भएर अलिअलि युज हुन्छ, पुरै त युज हुँदैन हाम्रो, अलिअलि युज हुन्छ है त। यस्तै छ, बाई बाई, फेरि भेटौँला। मैले चाहिँ सोचेको थिएँ एक महिनाको फुल जम्मा गरेपछि गर्छु भनेर, तर यो पालि भएन, म अर्को पालि एक महिनाको टोटल मेरो इन्कममा देखाउन कोसिस गर्नेछु। अर्को पालि एक महिनाको फुल इन्कम यो भाडामा यसमा भरि बनाएर म देखाउनेछु अर्को पालि। आफूले चाहेको समयमा, आफूले मन परेको समयमा गरेको काम गरेको पैसा है यो त। यो कसैको कर कसैको जबरजस्तीले होइन, यो आफ्नो फ्रिडम आनन्दले गरेको पैसा हो। त्यसैले पैसा हुन्छ, फेरि भेटौँला। यस्तो बाई बाई।